नमस्ते, सेवा सेवा लो सबैलाई नमस्कार। मैले भन्ने शब्द त सबै नै हाम्रो मभन्दा सिनियर कलाकार मेरो प्यारो, हुन त मैले काका भनेर सम्बोधन गर्छु, मनोज काकाले भनिसक्नुभयो, हामी सबै कलाकारको भावना उहाँमै सीमित भएर उहाँको वाक्य थ्रु आइसकेको छ। विशेष त म त्यति अहिले ठ्याक्कै भन्दाखेरि मैले के भन्छु भनेर सोचेर आएको छैन। जस्ट हजुरले यति राम्रो आतिथ्य, हस्पिटालिटी, जुन खालको एउटा हामीलाई सबैलाई एउटा सजिलो गर्ने वातावरण, जुन हिसाबले एउटा कार्यक्रम सफल बन्नको लागि जे जे कुराहरू चाहिन्थ्यो आफ्नो तर्फबाट हजुर सबै आयोजक टिमले आफ्नो तर्फबाट the best दिनुभएको छ। त्यो हामीले हजुरको हार्डवर्कहरू बुझेका छौँ। शशि मामा संयोजक, मेन संयोजक भएर उहाँले जसरी कामहरू गर्नुभयो, अन्तिम अन्तिम अवस्थामा आएपछि मामाले मेसेज हरि अङ्कललाई सुम्पिदिनु भएको कारणले गर्दाखेरि होला मामाबाट अलि रेस्पोन्स आएको थिएन र त्यो कुरा क्लियर भइसकेको छ। मामा भान्जीले ठिक गरे नि होइन, ठिक छ नि होइन? किनभने आफूलाई त्यस्तो खालको कुनै पनि फिलिङ, कुनै पनि एउटा मनमा भारी लिएर कहिले पनि कोही पनि अगाडि बढ्नुहुन्न जस्तो लाग्छ होइन। जे एउटा सकारात्मक कुराहरू पनि भन्नुपर्छ, कतिवटा कुरा कमी कमजोरी भयो भने त्यसलाई केलाएर नेक्स्ट टाइम हजुरले त्यसलाई सुधार्ने मौकाहरू पनि पाइसिन्छ होइन। ओभरअल साम्पाङ राई जुम्लेखा हङकङलाई धेरै धेरै धन्यवाद। साम्पाङ नाइटको लागि साम्पाङ साँझ हजुरले कार्यक्रम आयोजना गर्ने जमर्को गरेर जुन चाहिँ पाहुना घर, जुन हजुरले पाहुना घरको लागि एउटा सङ्कलन गर्ने जुन छ त्यो कुरा अहिले उहाँ मनोज काकाले भन्नुभएको जस्तै शशि मदन मामाले भनिसक्नु भयो अरे कि त्यो सबै कुराहरू सम्भव भएर अगाडि बढिसक्नु भएको कारणले गर्दाखेरि हामीलाई पनि एउटा ढुक्क भयो कि कमसेकम हामी आएर मात्र भनौँ, हामीले चाहिँ प्रस्तुति दिने मात्र काम हो, हामी अगाडि मुख मात्र देखिने हो, तर हजुर यति मुखले कहिले पनि हुँदैन। त्यो श्वास, त्यहाँ भएको किडनी, मुटु होइन, जुन चाहिँ त्यो हार्टले गर्नुपर्ने कामहरू सबै ब्याकबोन, स्पाइनल कर्ड भनेको हजुरहरू सम्पूर्ण आयोजक टिमहरू नै हुनुहुन्छ। हजुरहरूले त्यो सबै कुरा नमिलाइदिनु भएको भए हामीले अगाडि मुख देखाएर गएर गाउनु एकदमै असमर्थ हुन्थ्यौँ। हो, थोरै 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 धेरै कमी कमजोरी भए, तर त्यो कुरालाई चाहिँ अब आगामी दिनमा बगैँचा नाइटदेखि लिएर किराँत जुन प्रोग्रामहरू हुन्छ हाम्रो, अब हाम्रो कम्युनिटी जस्तो फिल भइसक्यो। किनभने होला रगत मेरो भलै मेरो छेत्रीको रगत होला, तर मेरो बानी बेहोरा सबैले मतवाली नै भन्छ मलाई। सायद के थाहा भविष्यमा मतवाली ज्वाइँ पर्छ हजुरहरूको होइन। त्यसको लागि यसो ज्वाइँ आफ्नो छोरी भान्जी हेरेर ज्वाइँ सम्हाल्न सक्ने, छोरी भान्जीलाई सम्हाल्न सक्ने ज्वाइँ खोज्नु होला। हुन्छ हुन्छ, म त खुसी खुसी, किनभने रगतको नाताभन्दा भावनाको नाता ठुलो भनिन्छ। हाम्रो एउटा माटोको नाता छ, हाम्रो देश, हामी जुन संस्कार संस्कृतिमा हुर्केका छौँ, हाम्रो एउटै माटो हो, हाम्रो रगत त्यही नै नेपालीपन, नेपालीत्व बोकेर नै हामी हिँडेका छौँ। र मेरो गीतहरूमा पनि सकभर मैले नेपालीपनलाई नै सधैँ अगाडि बढाउँ, एउटा जात जाति धर्म समुदायलाई, आफ्नो समुदायलाई अगाडि बढाउनुपर्छ, एउटा संस्कृति जोगाउनुपर्छ। तर हामीले कहिले पनि भुल्नुहुन्न कि हामी नेपाली हौँ र जहाँ जान्छौँ सकभर दुःखमा त सुखमा त जो पनि रमाइलो गर्छ, हाउ गर्ला, तर सही मानेमा त्यति बेलामा मात्र थाहा हुन्छ आफ्नो भनेको कि जब दुःख पर्छ होइन। त्यही कारणले गर्दा हजुर एकअर्कालाई साथ गरेर सधैँ सहयोगी भावना राखेर हजुरले अगाडि बढ्नुहोला। हङकङमा यो मेरो तेस्रो पटक हो। पहिला योभन्दा अगाडि बगैँचा नाटमा आएँ, ऊ हाम्रो सुभाष सुडो हरिअङ्कल पहिला नै हामी भेट भइसकेको हो, शशि मदन मामा पनि। अनि यसपालि धीरज अङ्कललाई पनि त्यति बेला पनि भेट भयो र यस प्रोग्रामको लागि मलाई उहाँहरूले पनि एउटा सजेस्ट गरेर यहाँसम्म ल्याइदिनु भयो। Thank you Dhiraj uncle, Shashi मामा, सुभाष सुडो अनि हरि अङ्कल, विशेष त हजुर अध्यक्षज्यू, हजुरलाई खास पहिला भेट भएको थिएन होला, आज देख्न पाइयो, चिन्न पाइयो। हजुर सबै एउटा फ्यामिलीको रूपमा भइदिनु भयो। छोरी भान्जी जे नाता लगाए पनि धेरै माया पाएँ, धेरै नै आत्मीयता पाएँ। यही आत्मीयता सधैँ रहिरहोस्, कार्यक्रममा मात्रै होइन, पछि हङकङ आउँदा पनि मामा ऊ के अरे कोपा भनेर नि होइन, कोपा भनेर सम्झिने, सुटो भनेर एउटा फ्यामिली जुन माया दिनुभयो होला, म अलिकति जे हो मलाई मनमा लागेको कुरा म भन्ने गर्दछु। कहीँ कतै कमजोरी भएको भए म माफ पाऊँ, दुई हात जोडेर नमस्कार भन्न चाहन्छु। र thank you so much मामा, हजुरहरू सबै, नारायण अङ्कल, त्यसपछि आन्टी लिन आउनुभयो, देउ मामा, देउ मामा कता हुनुहुन्छ? ए देउ मामा, देउ मामा मेरो साया भएर हिँड्नु भएको छ। देउ मामाको लागि एकचोटि जोरदार ताली दिनुहोस् प्लिज। मेरो मामा, मेरो देउ मामाले यति केयर गर्नुभएको छ है। आन्टी, हजुरले साँच्चीकै भन्यो भने धेरै नै माया पाएको छु हजुरको। खै आन्टी आज आउनु भएन है। एकदमै के भन्नु हजुरप्रति मैले त्यो भन्ने शब्दै छैन, म जे लाग्छ त्यही भन्छु है। अब जे जे चित्त नबुझेको कुरा मैले पहिले नै भनिसकेँ, अब त्यो फेरि फेरि भनिराख्नु म जरुरी ठान्दिनँ, किनभने we need to move on, अगाडि बढ्नुपर्छ, पछाडि फर्केर हेरिराख्ने कुरा होइन। सानोतिनो कुराहरू भइरहेको छ, त्यो कुरा भनेको त्यसलाई कति कुराहरू इग्नोर पनि गर्नुपर्छ। तर म सधैँ सकारात्मक सोच लिएर अगाडि बढ्ने मान्छे हुँ। I'm a fighter, एउटा स्ट्रङ नेपाली छोरी भएर अगाडि बढेको छु। गायनमा पनि त्यही हो, मेरो एटिट्युड पनि मेरो त्यही हो। भोइस अफ नेपाल आउँदैछ, आफ्नो छोरी भान्जीको कस्तो छ भनेर त्यति बेला प्रतिक्रिया दिनुहोला। अरूलाई पनि मैले अगाडि बढाउने, कोच गर्ने मौका पाएको छु। Thank you so much. फेरि पनि साम्पाङ नाइटमा बोलाइदिनु भयो, धेरै धेरै आभारी छु। God bless you all. जय होस्।